नमस्कार, म प्रताप पौडेल। आज म यो दमौली बजारमा पछिल्लो समय के कति काम भयो भनेर तपाईँहरूलाई देखाउन गएको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। मैले यहाँ दुर्गा मन्दिरबाट चाहिँ सुरु गरेको छु। म तपाईँहरूलाई चाहिँ बुल्दी खोलाको पुलसम्म लान्छु है त। ल हेर्नु, परिवर्तन दमौली बजारमा के कति भयो त, कति कामहरू भए। निकै सुन्दर देखिएको छ दमौली बजार, तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला म प्रहरी कार्यालयबाट अगाडि आइसकेको छु। अलिअलि चाहिँ यो घरहरूमा चाहिँ यता अलिअलि समस्या छ, अझै पनि ठुल्ठुलो वालहरू लाउनु पर्ने छ। र अलिकति चाहिँ व्यवस्थापन चाहिँ नभएको हो कि भन्ने मलाई लाग्छ, किनकि जताभावी त्यतापट्टि मान्छेहरूले क्रस गर्ने गर्नुहुन्छ, चाहे गाडी मोटर गाडीहरू होस् चाहे मान्छेहरू होस् होइन, सबै कुरा जताभावी बाटो लेनहरू चाहिँ क्रस गर्नुभएको छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अलिकति सिस्टम छैन, अझै पनि जेब्रा क्रसिङ बनिसकेको छैन। सायद अब त बन्न पर्ने हो, अब कति नै भनौँ मैले है, जति बनाए पनि त्यस्तै हो, भिडियो बनाएर कसैले पनि गर्नुहुन्न होइन। परिवर्तन चाहिँ लगभग धेरै भइसकेको रहेछ। अब यो लाइनिङको कामहरूदेखि लिएर अब दुबो सारेपछि दुबो पनि राम्रो भएको छ। यति बेला चाहिँ अलिकति यो गाडीहरूको व्यवस्थापन चाहिँ अझै भएको छैन। अनि यहाँ चाहिँ एउटा परिवर्तन के देखेँ भन्दाखेरि यहाँ चाहिँ उकालो ठाउँ छ, जुन यहाँनिर चाहिँ एउटा भर्याङ चाहिँ हालिदिनु भएको रहेछ। यति बेलाको प्रगति भनेको यो भर्याङ देख्न सकिन्छ। मैले तपाईँलाई देखाइरहेको छु, म ठ्याक्कै भोलेटार चोकमा आइसकेको छु। यहाँसम्म चाहिँ भर्याङ हालेको रहेछ है, तपाईँलाई म देखाउने छु। भर्याङ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ भर्याङ हालेको रहेछ। सबैभन्दा अलिकति डेन्जर चाहिँ यहाँनिर छ, किन भन्नुहुन्छ भने यो भोलेटार चोकको यो वाल हो, मैले त्यति अहिले स्पष्ट देखाउन सकिनँ किनकि म यहाँ बाइकमा हिँडिरहेको छु, त्यो भएर मलाई पनि रिस्क हुन्छ। यो माथिपट्टिको वालमा चाहिँ एकदम जोखिम छ है, त्यो बिच ठाउँबाट चाहिँ बच्चाहरू चाहिँ झर्न सक्छ है। बच्चाहरू खेल्ने क्रममा होस् अथवा हेर्ने क्रममा होस्, तल हेर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ अलिकति बारबेर गर्नुपर्ने हो कि भन्ने मेरो लाग्छ। यति बेला निकै सुन्दर देखिएको छ दमौली बजार, अहिले तपाईँले देखिरहनु भएको छ। यो चाहिँ बाग बजार हो, दमौलीको बाग बजार अनि निकै सुन्दर देखिएको छ। यहाँको अहिले व्यापारको हिसाबले पनि एकदम चहल पहल बढिरहेको छ। साउनको महिना छ, त्यो भएर पनि मान्छेहरू व्यस्त हुनुहुन्छ एकदम। भर्खर अब खेतीपाती लाएर चाहिँ यति बेला चाहिँ अलिअलि किनमेलमा पनि हिँड्नुभएको होला। बिस्तारै खेत गोड्ने समय पनि अब सुरु भइसकेको छ। मैले तपाईँहरूलाई भिडियो बनाउने क्रममा म ट्याक्कै बाग बजार आएँ। बाग बजारमा चाहिँ जेब्रा क्रसिङको काम सुरु भएको रहेछ, हामी देख्न सक्छौँ। यति बेला चाहिँ यहाँ चाहिँ जेब्रा क्रसिङको काम चाहिँ भइरहेको हामी देख्न सक्छौँ। जेब्रा क्रसिङहरू भइरहेको छ, तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ जेब्रा क्रसिङको काम चाहिँ सुरु भएको रहेछ। अब यहाँबाट चाहिँ जेब्रा क्रसिङ हुन्छ र यो अलिकति जहाँ अलिकति हाइट छ त्यो हाइटहरूमा चाहिँ पुलहरू हालिएको छ। यो दृश्य पनि हामी देख्न सक्छौँ। र यति बेला ठ्याक्कै यो बाग बजार हो। बाग बजारमा चाहिँ फुटपाथको काम तपाईँले पारिपट्टि देख्न सक्नुहुन्छ। फुटपाथको काम पनि लगभग करिब धेरै जस्तो कामहरू गरिसकेको छ भने अब यो रेलिङ हाल्न चाहिँ अझै बाँकी छ। हामी त्यो पनि देख्न सक्छौँ। यहाँ चाहिँ फुटपाथको काम भने चाहिँ एकदम तीव्र गतिमा भएको हामी देख्न सक्छौँ। र म थोरै अगाडि बढ्नेछु। यति बेला बाग बजारतर्फ हुँदै म बुल्दी खोलातिर जाँदैछु। यहाँनिर तपाईँ देख्न सक्नुहुनेछ फुटपाथको काम धमाधम भइरहेको छ। यहाँको एउटा व्यापारिक केन्द्र भनेको यहाँ चाहिँ अलिकति बाइकहरूको सोरुमदेखि लिएर यहाँ चाहिँ बाइक ग्यारेजहरू धेरै हामी देख्न सक्छौँ बाग बजारमा। त्यो चाहिँ अलिकति विशेष बढी व्यापार चाहिँ यहाँ मोटरसाइकलहरूको हुन्छ। निकै ठुल्ठुलो झारहरू पलाएको छ। यहाँ फुल रोप्ने काम त अझै भएको छैन, सायद अब हुन्छ होला, तर धमाधम हुनुपर्ने हो। र यहाँ ठ्याक्कै बुल्दी खोलामा आइपुगेँ। बुल्दी खोलाको नजिक आइपुग्दा यहाँ पनि लगभग जेब्रा क्रसिङको हामी देख्न सक्छौँ।
यहाँ पनि ल यो बुल्दी खोला हो, बुल्दी खोलामा पनि लगभग जेब्रा क्रसिङ चाहिँ भइसकेको रहेछ। तर म यताबाट जान्छु भन्ने सोचिरहेको थिएँ, तर अलिकति जान नसक्ने अवस्था रहेछ। उताबाट नै आउन नमिल्ने रहेछ, अब यहीँबाट फर्किनु पर्ने हुँदो रहेछ। तपाईँहरूलाई मैले भिडियो देखाउनको लागि यहाँसम्म आएँ। अब यता जान चाहिँ अलि गाह्रो रहेछ। मैले तपाईँहरूलाई यहीँबाट फर्काएँ किनकि यता जाने ठाउँ रहेनछ, त्यही भएर मैले यहीँबाट चाहिँ फर्किएँ। तपाईँले देख्न सक्नुहुन्छ निकै परिवर्तन भइरहेको छ। अब म यो फर्किने क्रममा देखाइरहेको छु है तपाईँहरूलाई। अहिले जाँदाखेरि देखाएको थिएँ भने अहिले फर्किने क्रममा मैले तपाईँहरूलाई देखाइरहेको छु। निकै सुन्दर बनेको छ। तपाईँले देख्न यतापट्टि बुल्दी खोलाको पुल तलपट्टि पनि बनिसकेको छ, त्यहाँ बस पार्क पनि भइसकेको छ। बस पार्कको काम पनि त्यहाँ पुरै भइसकेको छ। बुल्दी खोलाको त्यो बस पार्क पनि पुरै काम भइसकेको छ। यो दृश्य पनि मैले तपाईँहरूलाई देखाइसकेको छु। भने त्यति बेला चाहिँ हामी देख्न यो लोकल ट्र्याक है, यो लोकल ट्र्याकलाई यसरी चाहिँ छुट्याइएको छ। यो पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यो जुन यहाँ एरो छ, यो एरो उतापट्टिको लोकल ट्र्याक हो। यसमा चाहिँ अब बाँधहरू लगाउन बाँकी नै छ। बागबजारमा चाहिँ अहिले यति बेला जेब्रा क्रसिङको काम भइरहेको हामी देख्न सक्छौँ। भने अब बिस्तारै फुटपाथको काम पनि लगभग लगभग सकिसकेको छ, करिब उता गइसकेको छ। तर यहाँ अलिकति घरहरू चाहिँ भत्काइदिनु भएन, भत्किनु पर्ने घरहरू अझ भत्किएका छैनन्। त्यो भएर पनि सडकलाई चाहिँ सडक विभागलाई चाहिँ काम गर्न अलिकति असहज भएको छ। त्यो हामीले पनि देखिरहेको कुरा हो। स्थानीयहरूले चाहिँ अलिकति घरहरू भत्काइदिनु भएको छैन, त्यो कारणले पनि सडकलाई काम गर्न अलिक गाह्रो भएको छ। त्यो माथिपट्टि तपाईँले देख्न सक्नुहुनेछ दमौलीको यो हाइट हो। त्यो हाइटमा चाहिँ अलिकति सतर्क भएर हिँडिदिनु होला। आफ्ना साना बालबच्चाहरूलाई चाहिँ यो ठाउँमा सकेसम्म नछोडिदिनु होला, किनभने यहाँ चाहिँ अलिकति डेन्जर छ, अलिकति खतरा हुनसक्छ। किनकि त्यहाँ धेरै ठुलो हाइट छ, त्यहाँबाट चाहिँ बच्चाहरू तल हेर्ने क्रममा होस् अथवा त्यहाँबाट चाहिँ हिँड्दा हिँड्दा खेल्दा खेल्दा पनि बच्चाहरू त्यहाँबाट चाहिँ खस्न सक्छ। त्यो चाहिँ ख्याल गर्नु होला। त्यहाँ चाहिँ अब सडकले हेर्नुपर्ने, त्यहाँ बारबेर गरिदिनु पर्ने, किनकि त्यति ठुलो हाइट छ, माथिबाट धेरै चहल पहल पनि छ बजारको। त्यो भएर अलिकति त्यो पनि व्यवस्थापन छिटै होस् भन्न चाहन्छु। जेब्रा क्रसिङको काम चाहिँ भइरहेको छ। सायद अब यो बजार क्षेत्रमा पनि 2-4 दिनमा चाहिँ हामी जेब्रा क्रसिङहरू देख्न सक्छौँ। अर्को ठाउँमा त भर्याङहरू हालिदिनु भएको छ, त्यो पनि अलिकति सजिलो भएको छ। निकै सुन्दर देखियो। म सफा सडक अगाडि नै आइसकेको छु। अब म यहाँबाट चाहिँ टर्निङ म अब यतापट्टि दाहिने साइडतिर काट्छु। दाहिने साइडतिर पनि म केही फुटेजहरू मैले देखाउनेछु। हामी देख्न सक्छौँ यति बेला यहाँबाट चाहिँ निकै धेरै गाडीहरू छुट्ने गर्छन्। यहाँ अहिले दमौली बजारको गाडी लाउने ठाउँ भनेको चाहिँ हामी यो ठाउँलाई चिन्न सकिन्छ। यो चाहिँ गाडी लाउने ठाउँ नै हो विशेष गरी। यहाँबाट धेरै गाडीहरू लाग्छन् र त्यस पछाडि चाहिँ यहाँबाट चाहिँ काठमाडौँ छुट्ने, नारायणघाट छुट्ने गाडीहरू चाहिँ यहाँबाट लाग्छ। दमौलीको अहिले विशेष गरी बजार क्षेत्र भनेपछि यो ठाउँलाई हामी बुझ्छौँ, गाडी लाग्ने ठाउँ चाहिँ यहाँबाट छ। म तपाईँहरूलाई फेरि यो भोलेटार चोकतर्फ लाँदैछु। यो चाहिँ भोलेटार चोक हो, जुन पहिला यहाँबाट चाहिँ धेरै गाडीहरू लाग्ने गर्थे अनि त्यस पछाडि यहाँबाट धेरै सजिलो थियो। अहिले भने यहाँबाट चाहिँ गाडी लाउने काम चाहिँ हुँदैन। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ भोलेटार चोक भनेको निकै व्यस्त एउटा चोक पनि हो। निकै यहाँ व्यापारदेखि लिएर व्यवसायिकहरू र यहाँ गाडी लाग्ने अनि त्यस पछाडि गाउँबाट झर्ने मानिसहरूको मेन ठाउँ, मुख्य ठाउँ भनेको यही थियो पहिला, भोलेटार चोकै थियो। अहिले भने चाहिँ छैन। अहिले हामी चाहिँ थोरै माथि देख्न सक्छौँ। म तपाईँलाई आज देखाउने छु। अहिले देख्न सक्नुहुन्छ निकै भिडभाड देख्नु भएको छ। भनेको यहाँ माथिबाट आउने गाडीहरू यहाँ यो ठाउँमा चाहिँ लाग्ने गर्छ। तपाईँले देख्नु थोरै भोलेटार चोकबाट थोरै भित्रपट्टि यो ठाउँमा चाहिँ अहिले बसहरू लाग्ने गर्छ।
यो नै हो। जुन अहिले पहिला भोलेटार चोकबाट लाग्ने गाडीहरू अहिले चाहिँ यहाँबाट छुट्ने गर्छ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।